बजेसम्म समय थियो। त्यो समयसम्ममा बहस पैरवी सिद्धिन सक्यो।
भनेको आज दिनभरि के के भयो इजलासमा, यो भन्न मिल्ने कुराहरू यहाँले भन्नु।
होइन, दिनभरि चाहिँ के छ, जायरवालाका तर्फबाट र नेपाल सरकारका तर्फबाट कानुन व्यवसायीले बहस गर्नुभयो। 11 जना सरकारी वकिलले बहस पैरवी गर्नुभयो, 2 जना जायरवालाका कानुन व्यवसायी।
सर यहाँ त मिल्छ होला त।
मिल्छ मिल्छ, सोध्नु त, सोध्नु त, स्टार्टिङ गर्नु।
सर 5 मिनट रोक्नुहोस् है, 5 मिनट, 5 मिनट रोक्नुहोस्,
त्यसो भएका कारण अरू थप प्रतिवादीको बहस पैरवी बाँकी रहेका कारण आज बहस पैरवी नसकेका कारण चाहिँ उनीहरू सबलाई पठाइयो, प्रहरीले पठाइयो।
5 मिनट रोक्नुहोस्। यो अदालत अगाडि पनि होइन, उतापट्टि हो, जानुहोस्।
कुरा यति के भन्नु,
यो अदालतको गेट होइन नि त यो त।
भनेको आज पनि उहाँ प्रहरीको न्यायिक हिरासतमा जानुभयो।
पुरै लड्नु हुन्छ नि साथीहरू यार।
जानु
मोबाइल अलिक तल गर्नु यार, मोबाइल क्यामेरा देखाउनु पाइएन,
यो कहिलेसम्म सकिन्छ यो?
सक्नुपर्ने आजै सकियोस् भनेर आयो, सकिएन।
बजे त्यही त नि।
अब भोलि बिदा छ, बिदा खुलेका दिन 11 बजेदेखि बहस पैरवी सुरु हुन्छ। यति हो।
भनेको जस्तो यहाँ त नजिर के छ भने एक दिनमै बयान पनि भएको, बहस पनि भएको, थुन्से बहस सकिएर धरौटीमा रिहा भएको अवस्था देखिन्छ। तर आज किन भनेको यो 2 दिन लम्बिनु पर्ने अवस्था सरकारको नियत वा सरकारी वकिलको नियत हो के बुझ्नुभयो?
होइन, त्यो तपाईँले भनेका प्रश्नमा के छ आफ्नो ठाउँमा छ। मैले एउटा जिम्मेवार कानुन व्यवसायीले त्यो कसैको नियतमाथि प्रश्न गर्न मिलेन। त्यसो भएकाले त्यस्ता उदाहरणहरू धेरै छन्, त्यसमा पनि त्यही भइदिए हुन्थ्यो भन्ने आशा र अभिलाषा राखेर हिजै होस् भन्ने इच्छाले इजलास समक्ष गएको अवस्था हो, तर भएन।
भनेको भोलि बिदा छ, अब पर्सि पनि सरकारी वकिलका तर्फबाट वकिलहरू थपिँदै गए त अझ लम्बेला नि त।
होइन, सरकारी वकिलका तर्फबाट सकिएको छ, जायरवालाका तर्फबाट 2 जनाले गर्नुभएको छ। हरेक दिनहरू सबै अनिर्णयमा नबस्लान् यो हामी आशा गर्छौँ।
सर, सरकारी वकिल कार्यालयको वकिलहरूले के भनेको छ भने रवि लामिछानेलाई चाहिँ हिरासतमा राख्नुपर्छ, बाहिर राख्यो भने प्रमाण नष्ट हुन सक्ने सम्भावनाहरू छन् भन्नुभयो। यो अभिव्यक्तिले चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? खासमा के
भन्न पाए त्यो इजलास भनेकै दुई पक्षका कुरा नमिलेर मान्य न्यायाधीशज्यूले आदेश गर्ने ठाउँ हो। राज्यतर्फका कानुन व्यवसायीहरूले त्यसो भन्नु इजलासमा भन्न पाउने नै उनीहरूको अधिकार हो, उनीहरू त्यही भन्न आएका हुन्। त्यसैले त्यो विषयलाई इजलासमा भनेको विषयको उत्तर इजलासमै रवि लामिछानेका तर्फबाट हामी कानुन व्यवसायीहरूले दिने हुँदा त्यस्तो भनेको चिज यसो हो भनेर मैले त्यो मिडियामा बोलेँ भने सामान्यतया के हुन्छ, एउटा कानुन व्यवसायको धर्म त्यही पनि त्यो मुद्दामा रहेको कानुन व्यवसायको औचित्यमाथि प्रश्न उठ्छ। त्यसैले मैले यो विषयमा धेरै टिप्पणी गर्दिनँ।
10 वर्षभन्दा बढी कैद सजाय माग दाबी गरिएका कारण अब रवि छुटपक्षमै जाने सम्भावना बढ्यो भनेर सरकारी वकिलले दाबी गरे भनी अहिले एकजना अधिवक्ताले भनेको छ, के हो?
होइन, दाबी गर्न पाइयो, तर चाहिँ सम्भावना के बढ्यो र के घट्यो भनेर हामीले मिडियामा आजै ट्रायल गर्न थाल्यौँ भने अदालतले गर्ने फैसलामाथि मिडिया ट्रायल भनेर जुन किसिमको हामीमाथि लालछना आइलागेको छ नि, त्यो चिजलाई हामीले रोक्नुपर्छ।
सुनेन नि, हात नहल्लाउनु तपाईँ।
त्यसैले हामीले मिडियामा बोल्दाखेरि मिडियालाई सूचनाको हकका आधारमा सूचनासम्म दिने हो भने इजलासलाई दसी प्रमाणका आधारमा बहस पैरवी गर्ने हो।
पछि गर्नु, पछि मिल्नुहुन्छ, घर गर।
त्यसैले सम्भावना के बाँकी रह्यो या घट्यो।